म बेसिस्ट हुने मेरो त्यो पनि थिएन। That was Dipesh, like म लिड बजाउँछु, अब तिमी बेस बजाऊ, अर्कोले तिमी गिटार बजाऊ, तिमी drum, that's how it became. त्यो ख्याल ठट्टा गर्दा गर्दै बनेको ब्यान्ड भन्नु पर्ला। लामो कपाल, जिन्स या लेदर, जङ्की, गिटार भयो भने झन् त्यो सर्टिफाइड जङ्की क्या।
छापै लाग्यो।
छापै लाग्यो। रेडियो नेपालमा त लिँदैन हामीलाई, सुरले दिँदैन। मैले त दिपेशलाई तँ त काग भन्थेँ मैले उसलाई, होइन। फर्स्ट अफ अल मर्सिडिज बेन्जमा कार आउने, that was Toyota. Unfortunately अब थिएन।
कुन गेटो मर्सिडिज?
त्यो फ्लिप त नगर्ने कपाल भनेको त्यो डाइरेक्टरले अब आफूलाई अलिकति नौटङ्की लाग्थ्यो हामीलाई चाहिँ नि, अति हुन्छ कपाल
That's part, त्यो त पार्ट हो नि त, part of the music video.
हो,
Welcome to the Rock Show with ASM. आज पनि we have a very special guest with us on the show, a personal idol of mine and someone who I can call proper Dai now. Please welcome to the show from the fame of Cobweb, the bass man, the bass master, the backbone of the band, Mr. Ilesh Joshi. Like, Welcome to the show.
Thank you. Thank you so much.
हामी सिधा जम्प गरिहाल्यो straight to straight to the meat of the bone.
Yeah, it's right,
It's an honor to know you, Dai, of course.
Yeah, thank you, thank you so much.
हामी we've talked about everything in our informal conversations and meetingsहरू चाहिँ।
Yeah, we did.
But अब यो प्लेटफर्ममा यहाँ आएर चाहिँ मैले हाम्रो एसपायरिङ म्युजिसियन्स, म्युजिक फ्यान्सहरूले सोधेको क्वेसन्सहरू, I myself as a big music fan of Cobweb, there are bunch of questions. First of all, हजुरको upbringing, Patan, that side of town हुन्छ नि, when it was the 90s and the late 80s and हुन्छ नि त, when you were consuming music त्यति बेला चाहिँ your first inclination towards music, was it Western influenced or did you start with the हाम्रो जुन नेवारी बाजाहरू छ, was that the first influence of beat and music that started for you?
No, Unfortunately अब नेवारी बाजाहरूमा झन् हामीले सिक्नु पाएनौँ है। अब that was young time, स्कुलमा पढ्दै थियौँ। सो हाम्रो नेपाली पनि फेरि ओरिजिनल्सहरू थिएन, सो सबै वेस्टर्न नै भन्नुपर्ने। अब क्लास 8 पुग्दाखेरि नै अब एसिडिसी सुन्यो, अब के गर्ने अब है, एसिडिसी, अब Led Zeppelin, this is all we used to listen. So त्यसैले नै हेर्दैन, अब जस्ट इन्फ्लुएन्स भन्नु पर्ला। त्यसपछि क्लास 10तिर आएर त्यो मुक्तिदाहरूको सोजहरू हेर्थ्यौँ हामी। प्रिजम ब्यान्ड कमलादीमा सो हुन्थ्यो, भिटकुन मण्डपमा सो हुन्थ्यो, 20-25 रुपियाँ लिन्थ्यो टिकटको है। अनि एक महिना अगाडिदेखि नै हामी सोको लागि प्रिपेयर हुन्थ्यो कि यो सो जानु, कन्सर्ट जानुपर्छ भनेर। So that's how we came more चाहिँ वेस्टर्न म्युजिक नै भन्नु पर्ला। या that time एउटा सो थियो, बसन्त दालले चलाउनुहुन्थ्यो दाइले, Sunday
The Pop, Sunday Pop.
This is all like यही सबैले सबैले होला। अनि प्लस आफ्नो त्यो गिटार छ नि, त्यो हेर्दै समात्नु मन लाग्ने हुन्छ नि त।
I know.
This is how we came.
के हो? What was your first instrument?
First I played guitar, acoustic. I went to learn, हाम्रो अमर गुरुङ दाईसँग सिक्न गएको थिएँ। That I was when I clear my 7, म क्लास 8 जानु अगाडि।
How was that experience there? Learning with
Wow. My first song मैले सिकेको देउडा डाँडा चरेर भन्ने गीत छ नि, I forgot, त्यो गीत थियो।
हजुर।
सो क्लासिकल, समहाउ क्लासिकल नै थियो। सो गिटार अलिअलि सिकिरहेको थिएँ। पछि आएर अनि हामी सबै साथीहरू भेट्यो, अनि म बेसिस्ट हुने मेरो त्यो पनि थिएन। That was Dipesh, like म लिड बजाउँछु, अब तिमी बेस बजाऊ, अर्कोले तिमी गिटार बजाऊ, तिमी drum, that's how it became. त्यो ख्याल ठट्टा गर्दा गर्दै बनेको ब्यान्ड भन्नु पर्ला कभर।
जहिले पनि अब lot of people that bassist मैले कुराकानी गरेको चाहिँ the first instrument was never the bass. It's always a transition from a piano or a guitar or thing like that. So it's the early 90s.
It's early 90s.
This is the early 90s.
Yeah.
त्यति बेला चाहिँ is tape trading, is that how you're consuming music? Is it the radio?
It's radio पनि थिएन नि, के पनि थिएन। नेपाली टेलिभिजन थियो, दिउँसो 1 घन्टा बस्थ्यो नेपाली। I think 1 बजीदेखि 2 बजीसम्म बस्थ्यो। त्यसमा पनि ओम विक्रम विष्ट दाई, हरिश माथेमा, सुनिल उप्रेती, यो सबै रेड नेपाल सिङ्गरहरूले नै हुन्थ्यो नि। खास त त्यति थिएन। यो सबै हामी एकअर्का भित्रभित्रबाटै ग्रो अप भयो भन्नु पर्ला कि सबै।
झन् रक म्युजिकलाई त एक्सेप्टै गरेको थिएन नि, होइन, गर्दै गर्दैन थियो कसैले पनि। अब टोलमा पनि गाली गर्थ्यो, होइन, मान्छेले अब सिधै जङ्की भन्थ्यो, ड्रग एडिक्ट भन्थ्यो, होइन। त्यो फेसन भन्ने थिएन, लामो कपाल, जिन्स या लेदर, जङ्की, गिटार भयो भने झन् त्यो सर्टिफाइड जङ्की क्या,
छापै लाग्यो।
छापै लागेको सर्टिफाइड, होइन। अनि इन्सिडेन्ट पनि छ एकचोटि मेरो guitarist Mahesh, he got an accident, त्यो सानो, अनि पुलिस दौडेर आइहाल्यो, हेलमेट समथिङ के लगाएको थिएन, त्यसले ऊ गुन्डा भने, अनि गिटार थियो नि, गिटार देख्ने बित्तिकै गुन्डा भनेर लगिहाल्यो पुलिस स्टेसन।
थुनिदिएको।
थुन्दै हामी 2-3 घन्टा he was in police station. So त्यस्तो खालको थियो नि त। अनि सोसाइटी अनि गभर्मेन्ट सबै अब you know that time मलाई पनि लगेर दिनभर लगेर कपाल काट्दै थियो, होइन।
Oh, wow.
दिनभरि बिहान 11 बजीतिर समात्यो, 4 बजीतिर छोडिदियो, लामो कपाल थियो, ठोट्टो आर्मी कट बनाइदियो, काटिदियो नि।
Oh.
अनि अब रिङ लाउनु पाउँदैन थियो, थाहै छ नि त्यो, अब you know it.
Yeah, I remember.
अनि पहिला पहिला हाम्रो डिङ्गो बुट लाउनु पाउँदैन थियो, बेल बटन लाउनु पर्थ्यो। सो that was how गभर्मेन्टले बनाएको र हामीले बनाएको सोसाइटी त्यस्तो थियो नि। सो त्यस्तो माहौलमा रक म्युजिक निक्लेको भयो भन्नु पर्ला। It was kind of pretty tough तर
It was underground, भनौँ न, it was counter culture है।
भने नै हुन्छ, अन्डरग्राउन्ड भने नै हुन्छ, मिल्छ अलमोस्ट।
लाइक इभन हाम्रो Dinesh Rai from Prism used to tell stories of English गीत गाउनुभन्दा अगाडि पञ्चायतकालमा तिनवटा चाहिँ नेपाली गीत गाउनै पर्ने हुन्छ because they were trying to promote their culture and everything. Once the पञ्चायतकाल went, that mindset still didn't go. English music, rock and रोलहरूलाई चाहिँ अझै नै मिडियम अफ
धन्य हामी त्यो एरामा परेनौँ, त्यसपछिको जेनेरेसनमा पऱ्यो हामी।
त्यति strict, but is it still that त्यो स्ट्रिक्ट त अब not being allowed to wear dingo boots?
थियो अब इभन त्यो बेलामा थियो। अब त्यो पछि पनि अझ it was 1996-7मै, यो त तपाईँले भनेको त अझ 85-6को कुरा होला, होइन।
Yes.
अझ आफ्टर डिकेड पछि पनि 96-7मा पनि हाम्रो फर्स्ट म्युजिक भिडियो मारेन मारे आएको थियो। एन्ड त्यो पछि पञ्चायत गयो, अनि कङ्ग्रेसको पनि गयो, त्यसपछि कम्युनिस्टको रुल यस्तै केही आएको थियो, I mean त्यस्तै कम्युनिजम आएको थियो। मलाई फोन गरेर सायन दाईले भनेको थियो मेबी मारेन मारे बन्द हुन्छ, किन भन्दाखेरि त्यो खालको म्युजिक बज्दैन।
I've heard that. I mean, I remember even त्यो लामो कपालको बेला पनि त, oh, when they were cutting off everyone's hair and everything. It was different times, very different times.
अब हेर्दै गएँ, अब हेर्दाखेरि अब त्यस्तो जस्तो लाग्छ, अब इट्स होइन, it's long time.
It's a good story now.
अब नयाँ जेनेरेसनलाई भन्यो भने त अब कथा हुन्छ।
I don't think the new generation knows how much you had to suffer to pave the way for us, or how much you had to go through, like your generation had to go through. अब हामी पनि त आउँदाखेरि त अलिकति त ल्याक्स, अलिकति लुज रुलहरू भइसकेको थियो नि त, but you had to pay the price for all of that.
तर त्यो सबैले अब हामीभन्दा अगाडिले पनि पे गर्यो, हामीलाई सजिलो भयो। अब हामीहरू जेनेरेसन सबैले पनि गर्यो, पछिल्लो त अब तपाईँले पनि गर्यो, फेरि नयाँलाई भयो।
Yes.
I think त्यस्तो that's
I think it's a step by step process.
त्यस्तै अब
Let's stick to 90s को period, which I believe was a golden period. Nepali music, especially coming into mainstream rock मा त्यति बेला कतिवटा ब्यान्ड फर्म भएको, the genesis of everyone from you to 74 AD to everybody was formed in that golden period of the 90s को decade. Were you त्यति बेला were you sensing that there is a shift केही भइरहेछ Nepalese culture? Were you sensing there is a rise of rock when it was happening in the 90s, when you were reaching 98, 99, कि ओ अब चाहिँ केही हुनेवाला छ रक सिनमा नेपालमा? Did you feel that while you were in the scene?
Start गर्दाखेरि त त्यस्तो केही पनि फिल भएन, होइन। स्टार्ट गर्दाखेरि जस्ट स्टार्टेड, अनि ब्यान्ड बनाऊँ भन्यो, ल गरौँ भन्यो, ल भन्ने। अनि हामी सँगसँगै एज मलाई मेरो सम्झनाको हिसाबमै अब मेबी मैले बिर्सेँ होला, कभर दिपक बज्राचार्यको लिटलुन्स काली काली पऱ्यो कि धीरज राईको प्रियसी समथिङ लाइक that, अनि बिहो सँगै थियो, एउटै I mean इयरमा थियो। अरू who does भन्ने एउटा समथिङ असमको एउटा ब्यान्ड, अनि मेटल के भन्ने यस्तो थियो, 6-7वटा ब्यान्डहरू एउटै इयरमा आएको सबै।
Wow.
त्यसपछि हुँदा अनि बिस्तारै फेरि यसलाई सपोर्ट त्यसले पनि गर्यो, पछि बिस्तारै इमेज आयो, एउटा प्राइभेट च्यानल आयो। अनि त्यसपछि अब जस्तै 74 AD पनि अनि पछि भेट्यो हामीले, इमेजमा आउँदा उहाँहरूको उसको पनि फर्स्ट एल्बम I forgot, त्यति बेला पनि भेट्यो। अनि नेपथ्य आयो होइन, लहरे त्यो ब्यान्ड आउँदाखेरि। अनि त्यो बेलामा कन्सर्टको चाम नै अर्को हुन्थ्यो क्या। अहिले जस्तो त अब अहिले पनि राम्रै हो, तर it's different, अब कम्पेयर गर्नै मिल्दैन। अनि कन्सर्टहरू पनि ठुल्ठुलै हुन्छ मान्छे। पहिला कन्सर्ट दिँदाखेरि 15,000 यस्तो मान्छे भनेको इजिली पाउँथ्यो।
My God.
Easily यही टुँडिखेलमा हुन्थ्यो, यो भृगुमण्डपमा हुन्थ्यो, पोखराको वसुन्धरा पार्कमा हुन्थ्यो होइन, महाशिवरात्रि फेस्टिभलहरू। त्यो 10,000 15,000 भनेको त नर्मल थियो। अहिले 2-3 हजार मान्छे आयो कि हिट भन्छ सो होइन। त्यो बेलामा इजिली त्यति मान्छे हुन्थ्यो ल।
Wow.
कन्सर्टको चाम, मान्छेहरू आउने होइन, अनि सोजहरूको ब्यान्ड अब सोलो आर्टिस्टहरू पनि त्यत्तिकै थियो, थुप्रै थियो सोलो आर्टिस्टहरू पनि त्यो बेलामा। सबैको I mean सबैको सोजहरू भइरहेको थियो, मिक्स्ड हुन्थ्यो, तर सो रक सो भनेर चाहिँ नि हुँदैन थियो, त्यसमा चाहिँ नि सबै जान्थ्यो।
राइट.
ओभरअल सिङ्गर हुन्थ्यो होइन। अब सञ्जीव प्रधान पनि त्यहीँ हुन्छ, अब भनौँ न हामी पनि त्यहीँ हुन्थ्यो। अनि त्यो बेलामा अर्को एउटा राम्रो चाहिँ नि के भयो भने त्यो बेलामा ब्यान्ड कम्पिटिसनहरू हुन्थ्यो कि, रक ब्यान्ड कम्पिटिसन हुन्थ्यो। हामीले पनि पार्टिसिपेट गऱ्यो तिनवटा होइन, तिनवटामै हामी फर्स्ट भयो। त्यसले पनि ब्यान्डहरूलाई त्यो आउनु त्यो गर्यो क्या, सबैलाई मोटिभेट हुन्छ नि। अनि मतलब सबैले अब देखेँ नि, अब 25,000 रुपियाँ अब प्राइज, दुईवटा गीत रेकर्ड होइन, ब्ला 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 यस्तो यस्तो थियो।
Prize Wow.
त्यो एउटा ब्यान्ड हो, फर्म कम्पिटिसनबाट पनि धेरै ब्यान्ड आयो। जस्तै यो हाम्रो एक्स पनि कम्पिटिसनबाटै मैले भेटेँ जसलाई जेनेत, हामी सँगै थियो हामी, अनि मङ्गोलियन हार्ट्स पनि होला I think, त्यो पनि थियो जस्तो।
Yes.
सो यो सबै कम्पिटिसनमै मैले भेटेकोहरू हुँ। अनि अर्को रेस्ट जस्तै 74 AD, अब यिनीहरू हाम्रो नेपथ्य सबै त्यही एरामा, त्यो एरा नै अर्को थियो भन्नु पर्ला।
Let's come to the story of Cobweb, because this is fascinating. Your story of how एउटा टोलको friends started what is now a national treasure. तपाईँले अब Cobweb tours in places that people have not even heard of, नसुने नेपालमा, but there are fans singing your songs त्यो ठाउँहरूमा पनि। It's that, talk to me about त्यो जेनेसिस दाइ, त्यो how did you guys come together, त्यो सुरु गर्दाखेरि what, like, did you have any sort of idea that it would last this long?
No, कहिले पनि यस्तो we never thought about anything भने नि। वी मभन्दा कफेबभन्दा अगाडि Divesh and my other guitarist Mahesh, they उनीहरूको अर्को ब्यान्ड थियो अझै अगाडि, राइजर्स भन्ने थियो। त्यो बेलामा रारा कम्पिटिसनमा they when a कम्पिटिसन्सहरू होइन, त्यो मभन्दा अगाडि अझ उनीहरू ब्यान्ड भएर कम्पिटिसन गइसकेको थियो। सो अनि त्यसपछि हामी सँगै भयौँ, अनि हामी पनि गिटार सिक्दै थियौँ होइन। सो म गिटार सिक्न म अनि मेरो गिटारिस्ट हामी सिबी छेत्रीकोमा आउँथ्यौँ। सिबी छेत्री पुरानो गिटारिस्टको गुरु सबै त्यही हो, सिबी छेत्री।
सिबी छेत्री।
यो सिबी छेत्री भनेपछि अब हाम्रो रेभोल्युसन र हाम्रो मुक्तियान पुरानो सबै गिटारिस्ट त्यही हो, सबै उहीँको then हो, सबै प्रायः उहीँको सबै। त्यसपछि गिटार सिक्दै थिएँ म, अनि मलाई दिवेशले पनि सिकाउँथ्यो। म गिटार सिक्न बिहान बिहान 6 बजे हाम्रो जेनेथको गिटारिस्ट प्रदीपलाई उठाउन जान्थेँ। जबरजस्ती उठाएर उसलाई
दिवेश दाईले त्यति बेला पनि he was teaching guitar?
सिकाउँछ नि,
Wow.
मेरो त गुरु भइसक्यो अझ। उहाँ सिकाएको छ नि
Wow, but how old was he when he was teaching guitar?
उसले, ऊ पनि हामी सेम सेम एज हो, अझ मभन्दा अझ दिवेश भने होइन, I think मभन्दा एक वर्ष अब उमेरमा सानै हो, तैपनि ऊ धेरै अगाडिदेखि नै he was on music, अलि धेरै सानै हुँदाखेरि। So we came together, band बनाउने भन्यो, ब्यान्ड बन्यो, नाम रोज्ने भन्यो, डिक्सनरी पल्टाउँदै हामीले नाम भेटायो, जस्ट ऱ्यान्डमली कबवेब राखिदियो। अनि एल्बम रेकर्ड गर्ने भन्यो, थाहा छैन कहाँ रेकर्ड गर्ने, रेडियो नेपालमा त लिँदैन हामीलाई, स्वरले दिँदैन। मैले त दिवेशलाई तँ त काग भन्थेँ मैले उसलाई होइन। अनि दिवेश फेरि उसलाई भोकलिस्ट बन्ने इच्छा पनि थिएन।
Did you have to pass the test to make the record? Radio Nepalma?
त्यहाँ रेडियो नेपालमा त सबै गर्नुपर्छ, भोकल टेस्ट सबै दिनुपर्छ नि।
You had to pass the test पहिला?
अनि हामीले दिएन नि, गएन, त्यहाँ त रेकर्डै हुँदैन, त्यहाँ कसले सुन्ने हाम्रो, सिधा कुरा थाहा थियो।
ए, okay.
अब if you pay you get it, if you don't pay you don't get it.
Yeah.
अब रेडियो नेपाल you know thing. अनि त्यो बाटो त लाग्दै लागेन हामी।
अब रेकर्ड अब जसरी भए पनि हामी रेकर्ड गरौँ, जसरी भए पनि निकालौँ, अब जे जे सक्छ आफूले होइन। अब आइडिया पनि थिएन केही पनि, रेकर्डिङ स्टुडियो कहाँ छ थाहा छैन। अनि दिवेश र म एकचोटि घुम्दा आएँ, न्यु रोड आएँ, टिक एन्ड टक। अनि त्यहाँ दाई हुनुहुन्थ्यो, दाईलाई चाहिँ नि अनि सोधेँ, अहिले हिज अनिल दाई, हिज भेरी गुड है। दाईले चाहिँ नि, दाईलाई गएर दाई यहाँ रेकर्डिङ कहाँ गर्छ भनेर सोधेँ। And he showed there Mellow studio भनेर बल्ल खोलेको रहेछ, नयाँ ब्रान्ड न्यू स्टुडियो। गएको त कसले रेकर्ड, भीम तुलाधर यस्तो को को रेकर्ड गरिरहेको थियो क्या, यस्तै बिर्स्यो, भीम तुलाधर थियो, अनि ज्योति दाई थियो गिटारिस्ट प्रिजम अहिले, अनि प्रवीण ब्लाइन्ड फेथ ड्रमर उसैको हो, अनि यस्तो यस्तो अनि यस्तो यस्तो सिङ्गरहरू थियो कि।
Wow.
अनि हामी त वा जस्तो लाग्छ हुन्छ नि। अनि ल रेकर्ड गरौँ भनेर, अब पैसा थिएन, जसरी त्यसरी हामी मिलाएर रेकर्ड गऱ्यो। फर्स्ट एल्बम आयो, खासै चलेन किनभने हाम्रो एक्सपिरियन्स थिएन, तर पाटनको थाहा हुने बेलामा थाहा पाएँ कि चलेन, त्यो मिडिया पनि थिएन, अब नेपाली टेलिभिजन लिने चान्सै थिएन। अनि चल्यो जति चल्यो, तर कन्सर्ट चाहिँ हामी दिइरहेको थियौँ। हामी सधैँ भन्छ कि हामी ब्यान्ड चाहिँ नि we believe in concert भन्छ कि हामी चाहिँ स्पेसली, अब अरूहरूले पनि त्यस्तो कति ब्यान्ड होला, हामी कन्सर्टबाट नै आएको सबै, सानो टोलको कन्सर्टबाट निक्लिँदा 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 होइन। अब त्यो बेलामा एउटा ठुलो चान्स पाएको थियो, न्यु रोडमा खिचा पोखरीमा फेस्टिभल हुन्थ्यो कि पहिला।
No.
अनि एउटा साथीले ल म तिमीहरूलाई अपर्च्युनिटी दिन्छु भनेर लगेको थियो, यस्तो अगाडि पुग्यो कि अब हामी त अगाडि हुन्छ नि, त्यो गिटारसँग त्यो आफ्नो पनि गिटार होइन, मैले बरो गरेको गिटारै छैन होइन, दिनभरि पर्ख्यो यार, लास्टमा आएर कन्सर्ट सक्यो, बजाउनै दिएन, पालै आएन।
ल ल
अँ भाइ तिमीहरूको पालै आएन, नेक्स्ट टाइम हेर त बोलाएर ब्याक्स त मौकै नपाएको मान्छेले।
ल बोलाएर पनि।
अब कतिले भन्छ अब हामी पनि त्यसरी नै आएको हो कि भन्नु खोजेको, कन्सर्ट गएर बजाउनु नपाएकोहरू हुन्छ नि, त्यो रिस त मनमा छ होइन, त्यत्रो प्र्याक्टिस गऱ्यो यार साथीसँग, कसरी बडो गरेर गिटार लिएर आयो होइन, पर्ख्यो पर्ख्यो, पैसा त्यति हुँदैन, खाना पनि छैन होइन, अब कहाँ दिन्छ, बजाउनु त दिएन, खाना कसले दियोस् होइन।
My God.
खिचा पोखरीमा अहिलेसम्म छ त्यो फलमा हुन्छ नि, बजाउनु दिएन, त्यहाँबाट पनि फर्क्यो।
Street festival, yeah.
अनि त्यसपछि चाहिँ नि अनि हामी फर्क्यो दिवस हामी कुरा भएन यार, यो हामी आफूले आफूलाई गर्नुपर्छ यार, अरूले गर्दैन अब हामीलाई भनेर। अनि हामीले आफ्नै कबवेब सो अर्गनाइज गऱ्यो, हाम्रो दायाले हेल्प गरिदियो। फर्स्ट कबवेब सो यो सिटी हलमा भएको थियो, कबवेब नाइट भनेर है, आफैले अर्गनाइज गऱ्यो, साथीहरूलाई ह्यान्ड टु ह्यान्ड भनेर छ नि।
हजुर।
त्यसपछि अर्को 3-4वटा फेरि इन्डोर सोजहरू गऱ्यो यस्तै। अनि त्यो गर्दा अलिकति एक्सपिरियन्स भयो। अनि त्यसपछि सेकेन्ड एल्बम गर्ने विचार गरेँ। सेकेन्ड एल्बम गरेँ, गर्नु बित्तिकै एल्बम पनि सकेको, इमेज पनि निक्लेको। अनि ठ्याक्क अनि सञ्जीव प्रधानलाई दिवेशले अरूलाई म्युजिक बनाइरहेको हुन्छ कि, सञ्जीवको एउटा गीत दिवेशले बनाएको थियो, त्यसको भिडियोमा अनि भेटेको थियो दिवेशलाई। त्यही हिसाबले अनि इमेजमा कुरा गऱ्यो, इमेजले गरिदिने भन्यो, मार मारे गरेको थियो है। फर्स्ट म्युजिक भिडियो गऱ्यो, गर्नु बित्तिकै अब अलिकति एक्सपिरियन्स, फेरि म्युजिक भिडियो पनि आयो। त्यसपछि थाहा भयो, ठ्याक्क भयो क्या होइन। होडबाजी भन्ने त्यसै नो टु ड्रग्स भन्ने गीत पनि छ, त्यसपछि थाहा पायो हो हामी कुरा भने यस्तो हुनुपर्ने रहेछ गीत यार भनेर। फेरि अर्को गीत गरेँ, प्रीतको नसा गयो, त्यो पनि भयो। त्यसपछि मर्सिडिज बेन्च आयो। सो यसरी हामीलाई पनि थाहा थिएन कि, सिक्दै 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 गऱ्यो, फर्स्ट एल्बम गयो, तै पनि we didn't stop होइन। मान्छे गाली गर्छ, तर अब मनपर्ने चिजै त्यही त, अनि कहाँ स्टप गर्ने।
Yeah, you can't get demotivated by those things, right?
This is how we came. अनि त्यसपछि त आफ्टर मर्सिडिज बेन्च त it was easy. त्यसपछि त
Just talk a little bit about Mercedes Benz. I remember seeing Mario Mario पनि हेरेको the first use of the talk box. A lot of the guitarist musicians will know what I'm talking about.
Yeah, sure.
About the talk box. The Mercedes Benz was like the presentation even of Mercedes Benz was special because it was that looked like a music video भनौँ न, from the car coming in, from the setting, from the hair flip हुन्छ नि, it was all like geared towards the music video. What is the story behind त्यो गीत Mercedes Benz अनि त्यो भिडियोको कन्सेप्टहरू चाहिँ कहाँबाट?
त्यो Mercedes, yeah, first of all Mercedes बेन्चमा car आउने, that was Toyota unfortunately, अब थिएन।
Couldn't get a Mercedes Benz.
पछि चाहिँ नि अनि हाम्रो आरके दाई, त्यो ओनर अफ इमेज च्यानल, दाइसँग मर्सिडिज थियो। अनि मलाई भन्नु पर्दैन, मेरो गाडी दिइहाल्यो हुन्छ भन्दै थियो। दाइ गाडी कहाँ माग्ने अब होइन, साथीको थियो, that was yeah Toyota. अनि मर्सिडिज बेन्च चाहिँ नि गीतको खास त्यस्तो केही पनि थिएन कि हामी boys specially always lot सबैजना fascinate with motorcycles, cars होइन, प्रायः सबैलाई मनपर्छ। हामी सानो बेलामा खेलाउन पनि खेल्थ्यौँ, अहिले बाटोमा दौडाउँछु पनि होइन। सो पहिलादेखि नै दिमागमा BMW थियो, अब होइन, Audi, lot of cars होइन। तर मर्सिडिज चाहिँ किन भन्दा फेरि पहिला पनि जेनिस जोप्लिन उसले पनि झन् होइन, ऊ पनि भयो। अनि जति नै गाडी देख्छ पहिला मर्सिडिज गाडी जस्तो हाम्रो पुरानो साझा सबै मर्सिडिज। अनि त्यो नाम छ नि मर्सिडिज भन्ने बित्तिकै छ त्यो रक एन्ड रोल एन्ड हुन्छ नि अब यस्तो।
क्लास।
अब हामीलाई त मर्सिडिज भनेको एकदम अब ठुलो, BMW हामी नै भन्छ होला, मर्सिडिज अब आउँदैन थियो, तर त्यो नाम चाहिँ नि एकदम ठुलो लाग्थ्यो। सो डेट जाँदाखेरि त्यो कारमा घुमाउनु लाग्दाखेरि कति मजा आउँछ होला हुन्छ नि, सपना क्या एउटा।
सपना।
That's how the name होइन मर्सिडिज, हामीले एउटा मर्सिडिज भन्ने नाम निकालेँ। त्यसपछि अनि यो गीत चाहिँ एक्चुली अरू गीतभन्दा एकदम सर्ट टाइममा बनेको गीत क्या। अरू गीतलाई हामीले एक हप्ता 2 हप्ता लागेको भए मर्सिडिज बेन्च 2 दिनमा बनेको गीत क्या। त्यो अनफर्चुनेटली रिफ पनि निक्ल्यो होइन। अनि मेरो त्यो बेलामा सबै मेरो लिरिक चाहिँ उर्दिप जोशीले लेख्थ्यो, मेरो पुरानो हाम्रो पुरानो ड्रमर ब्यान्डको। सो उसले गीत पनि त्यसै हिसाबले लेखिदियो। सो it just quickly बन्यो। अनि भिडियोमा गाडी देखाउने, त्यो फ्लिप त नगर्ने कपाल भनेको त्यो डाइरेक्टरले अब आफूलाई अलिकति नौटङ्की लागेको थियो हामीलाई चाहिँ नि, कति हुन्छ कपाल फरफराइराख्ने।
That's part, त्यो त पार्ट हो नि त, part of the music video.
हो, अनि त्यसले होइन यो गर्नै पर्छ भनेर भन्यो। अब छ नि, अब डिरेक्टर पनि सायद he was new होइन, उसले मारो मारी गरेको थियो हामीले। त्यसपछि प्रितको नसा गऱ्यो, थर्ड वान मर्सिडिज बेन्च। अनि हाम्रो कन्सेप्ट के थियो भन्दा अलवेज ब्यान्ड हामीलाई चाहिँ नि एउटा राम्रो स्टेज राम्रो साउन्डमा बजाउने पहिलादेखि नै इच्छा थियो नि। अनि त्यही हिसाबले हामीले एउटा स्टुडियो सानो बनाएर अफोर्ड गर्ने सक्ने है, अब पैसा पनि छैन, त्यो हिसाबले स्पिकर्सहरू राखेर एज अ स्टेज पर्फर्म जस्तो गर्छु भनेर हामीले दाइलाई भने दाइ यो गीत चाहिँ फुल हेड ब्याङ गर्ने हामी भने क्या, जति जान्छ सबैले हेड ब्याङ गर्ने, ल यो दाइ तपाईँ खिच्नु हामी हेड ब्याङ गर्ने हो, बाँकी थाहा छैन भन्यो भने क्या। त्यो बेलाको हिसाब त्यसरी गरेको थियो।
वाउ। हामीले त्यो 90को दशकको कुरा गऱ्यौँ, त्यो गोल्डन प्राइमको कुरा गऱ्यौँ, then we talked about the genesis of कबवेबको पनि। We are coming अब into the 2000s. The band went through a few changes, and the ब्यान्डको music also went through a state of evolution चाहिँ गयो। तपाईँको album the last album that was Astitva, which didn't sound anything like भनौँ न अब the essence was still there of rock and roll. तर यो म्युजिकको एभोल्युसन त यो as an artist, as a musician, how was it making the album Astitva and like how त्यो म्युजिकलाई चाहिँ तपाईँले कसरी क्याटेगोराइज गर्नुहुन्छ?
त्यस्तो दाइ त्यो अस्तित्व होल एल्बम नै it was experience of Cobweb होइन। हामीले पहिलादेखि जे जे गर्दै आयो टिल लास्ट एल्बम, हामीले त्यो पनि अगाडिको नमस्ते एल्बम त्यो पनि त हाम्रो चेन्ज हुने थियो। तर कस्तो भयो भने एउटा रेगी गीत त निक्ल्यो समहाउ, हामीले ट्राई गऱ्यौँ। त्यो एरामा हामी चाहिँ के थियो भन्दा we are more into blues and funk, त्यो हामीले जे बजाउँथ्यौँ नि त्यो थियो। अनि त्यसपछि हामी त्यो बेलामा पनि एउटा दुइटा गीत अलिकति हामी अल्टरनेटमा चेन्ज भइसकेको थियौँ, हामी सिक्दै थियौँ, हामी गर्दै थियौँ होइन। अब पुरानो चाहिँ नि अलिकति अब भित्रै छ नि, अलिक पुगेर पनि आयो, फेरि नयाँ नयाँ सुन्दै आयो, नयाँ ब्यान्ड सुन्यो होइन, सबै तलको ब्यान्डलाई पनि सुन्यो, माथिको जुन पनि लेभल सबैले सुन्दै आयो। अनि सुन्ने त्यो टेस्ट पनि चेन्ज भयो, maybe because of the age, because of the surrounding, त्यो जे जे जस्तो छ। अनि हामी जुन जुन बाहिर सुन्छ, पहिला पहिला रक म्युजिकहरू सबै प्रायः गरेर बिलबोर्ड चार्टमा टप आउँथ्यो। अब हुँदा हुँदा त्यो चेन्ज भएर गएमा हामीले त्यो लाइन पनि छोडिदिएँ, अब अर्कै सुन्ने गयो। हुँदै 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 गर्दाखेरि त्यसपछि यो जुन अनि कति लभ सङ गीत गाउने वाक्क दिवस त मान्नै नभनिसकेको थियो, गाउँदैन भनेर भन्छ त्यसले। अब आफूलाई मनपर्ने चिज के त ल, त्यसभए एउटा एक्सपिरियन्स गर्ने, आफूलाई मनपर्ने निकाल्ने भनेर that's how the Astitva came. So it's अनि अबाउट म्युजिक एभ्रिथिङ। पहिला हामी अब ओरिजिनल इमा बजाउँथ्यौँ, हामीले त्यसलाई स्केल मिलायौँ, हामी फ्ल्याटमा गयौँ। त्यसपछि होइन अब साउन्ड चेन्ज गरौँ भनेर ड्रपमा गयो। अस्तित्व सबै ड्रपमा छ।
होइन, सबै प्रायः गीत नै एउटा ब्याग सबै डीमा झारिदियो। डीमा नआयो, हामी अझ फ्ल्याट डीमा गयो, होइन, त्यो लो साउन्डहरू, त्यो टोन चेन्ज हुनुको कारण त्यो पनि हो।
Low sound on right, yeah.
यसमा चाहिँ प्रायः म त बेसी क्रेडिट बेसी I give to Dipesh अझै। He really work hard अस्तित्व एल्बमको लागि। त्यो एउटा एउटा गीतको लागि उसले गरेको मेहनत म अहिले पनि I do remember. त्यसपछि होल टिमले पनि कम्पोज पछि अरेन्ज राम्ररी गर्यो, होइन, सबै अब ब्यान्ड मेम्बरहरूले सपोर्ट गर्यो। फेरि नयाँ गिटारिस्ट र भोकलिस्ट इन थियो, सृजन आएको थियो अनि सञ्जय आएको थियो। अनि सञ्जयलाई पनि के गरौँ भन्दा भोकल त लियो। अनि दिपेशको पहिलादेखि एउटा के छ भने he never wanted to be a vocalist, he never wanted to be a vocalist, he wanted to be a free guitarist.
Really?
जहिले पनि उसको कम्प्लेन, जुन जति भोकल अब आए पनि रहे पनि मान्छे अब आयो गयो आयो गयो थियो। सो सञ्जय एक्चुली he vocalist थिएन, he is a bassist.
Bassist, yeah.
हामीले चाहिँ नि उसलाई जबरजस्ती भोकलिस्ट बनाइदिएको हो, सिरियसली जबरजस्ती, किनभने हामीले उसको टोन देख्यौँ, उसले गर्न सक्ने क्यापेसिटी देख्छौँ।
Yeah. Amazing singer, Sanjay.
बरु उसलाई लाग्यो 3-4 वर्ष लाग्यो, अब बल्ल अब ठाउँमा आउँदैछ, राम्रो भइरहेछ। अनि दिवेशले त्यसपछि चाहिँ अब भोकल एकैचोटि ब्यान्डमा छोड्नु पनि मिलेन, हामीलाई मार्केटमा गाह्रो हुन्छ। त्यसपछि कति गीत हामीले डुएट गऱ्यौँ क्या, सञ्जय र दिवेश दुईजना, तपाईँ अस्तित्वमा सुन्नुहुन्छ।
Yes.
अबको नयाँमा चाहिँ अझ दिवेशले बिस्तारै छोड्दैछ, सञ्जयलाई दिँदैछ।
Okay.
He always wanted to be there but as a guitarist क्या। अनि साउन्ड चेन्ज हुनु कारण पनि त्यही हो मेन, सबै अब वार्ममा आयो साउन्ड होइन, सबै गेनहरू हामीले मेन्टेन गऱ्यौँ, हाई गेनहरू सबै कन्ट्रोल गऱ्यो सकेसम्म त्यो टेक्निकल्ली। अनि अब प्रोग्रेसन पनि पहिला सधैँ अब गइराख्ने इमा सीमा बज्ने गीतहरू अब सबै ड्रप डीमा आयो, त्यो अब हामीले स्केल झार्दाखेरि अझ डी फ्ल्याटमा आयो।
No.
फेरि त्यसपछि हार्मोनिक सञ्जयको, that is all.
Yeah. अब let's look at the future. The process of evolution, एउटा त्यो भनेको एउटा नेचुरल प्रोसेस हो। The music goes where it goes, life goes where it goes. अब what is the next step कबवेबको? I hear नयाँ एल्बम बन्दैछ, रेकर्डिङ हुँदैछ। Where is that and where is it headed?
Album त इटल टेक टाइम है, इटल टेक टाइम, त्यो चाहिँ हामीलाई सधैँ समय लाग्छ नि, हामी छिटो गर्ने नसक्ने ब्यान्डमा पर्छ हामी, किनभने त्यो टोन फिल्टर गर्न त्यो गर्नलाई हामीलाई एकदम टाइम लाग्छ। या एउटा गीत सकिसक्यो, it's suppose to be release अस्ति नै, तर भिडियो चाहिँ नि जुन बनेको छ अलिकति चित्त नबुझेर हामीले रोकेको। So first time we tried English song, Nepali अङ्ग्रेजी गीत एउटा गरौँ, हेरौँ न कस्तो। अब नेपाली गीत गरेर त अब गर्दैछौँ, अब हुन्छ नि एउटा सिधा कुरामा जस्तै हामी, म जस्तै रिजु, हामीहरू कान्टा दबदब पुरानो हुनुहुन्छ, हामी कुरा गर्दाखेरि already you reach there, what's next भन्ने कुरा क्या। अब के त फेरि गीत निकाल्यो त्यहीँको त्यहीँ दौडा दौड गर, गीत बेच, टी सर्ट 5वटा त्यहाँ बेच, पैसा ल्याऊ, त्यहाँ जाऊ, आइटेन बेच।
Yeah.
अब जस्तै फर इक्जाम्पल जस्तै यो कति अनलाइनको पुरानो अहिलेसम्म पैसा पाएको छैन आइट्युनको छ नि, Phone गर दाइ पैसा चाहियो यार, हामीले देऊ न यार भन्नु, स्टिल त्यही अब फेरि अब योभन्दा माथि के त भनेर केही न केही गरौँ।
Oh my God, yeah. Yeah.
त्यसपछि Riju also doing a lot in international, यो नेपाली म्युजिक हाम्रो तलको यो जुन हिडन म्युजिकलाई बाहिर एक्सपोज गर्दैछ, he is working really hard. Same अहिले हामी कुरा गर्दा गर्दा हामी पनि त्यस भए एउटा गरौँ त, जहिले पनि इन्टरनेसनल टुर जाँदाखेरि एउटा दुइटा सो हाम्रो चाहिँ नि नेपाली कम्युनिटीभन्दा बाहिर हुन्छ कि होइन, अनि त्यहाँ जाँदाखेरि गीत छैन क्या, अनि के कभर गर्नु पर्यो, अनि ओरिजिनल कि नेपाली त्यसले कहाँ बुझोस्, एउटा गीतले मात्रै धान्छ हामीलाई नमस्ते होइन, त्यो जस्तो ठाउँमा गाए पनि it's a reggae song and the word is really catchy, त्यही हिसाबले।
Fantastic. Because people नमस्ते गाउँछ।
अनि होइन अब ट्राई गरौँ इङ्ग्लिस, किन नहोला, गरेपछि नै थाहा हुन्छ फिडब्याक भनेर सकायौँ। Sanjay did a really fantastic job, सकाएछ सबै। अब soon it will be in market, यो डिसेम्बरमै अब आउँछ, सक्नु लागेको छ एडिटिङ। अनि यसको पनि झन् अब सुन्यो भने अस्तित्वभन्दा कम्प्लिट चेन्ज छ। फेरि यो यदि कबवेब भनेर रिलिज गरेन भने किन अब भोइस पनि सञ्जय छ नि त, त्यतिकै सुनायो भने कसैले पनि कबवेब भन्दैन।
They'll think it's a new band.
Completely new band. अनि यो वर्कआउट यो गर्नु कारण किन भन्दा अझ हामीले अस्तित्वबाट जुन रेस्पोन्स पायो नि मान्छेबाट, यो सिकेर आफ्नो एक्सपिरियन्सबाट अझै ड्रपमा झारेर गरेको क्या हामीले। अझै झरेर हामी बीमा झरेर काम गऱ्यौँ कि है। बजाउनु गाह्रो भयो, त्यो बानी छैन होइन, तर टर्न आउट तर राम्रै भएछ। अब आउँदैछ, त्यसपछि चाहिँ नि बिस्तारै अब एल्बम पनि हामी गर्दैछौँ।
Fantastic. Dai, we are looking forward. हामी everybody, I speak for हाम्रो म्युजिकको fans, aspiring musicians also, कि हामी कबवेबको नयाँ क्रिएसन, नयाँ संरचनाको लागि we're all waiting whenever it comes, because you are reinventing yourself with every album, which is a musician appreciates that when you are leading the way, and when people get used to that, it lets me as a musician also experiment and get out of my box.
Thank you Dai. तर हामी सबैले गर्दैछ नि।
गर्दैछ, absolutely.
होइन, अब यत्रो एल्बम्सहरू आउँदैछ सबैको। It's really, last time अस्ति सबिन राईको एल्बम आएको थियो, it's really good.
Really good.
Such a fine.
It's a good time to be a musician in Nepal.
Albatross होइन, सबै अब it's really nice.
Waiting for more. Well, this is the segment of the show, Dai, where अब हामी यो फ्लोर चाहिँ तपाईँलाई दिन चाहनुहुन्छ। I'm going to give you that camera where you can talk directly to your fans. If you have a message, if there's something you want to say to them, it's all yours. So the floor is all yours.
Thank you दाई। नमस्ते। पहिला म फेरि म निलेश कबवेब, बेस बजाउँछु म ब्यान्डमा, त्यस्तो भएछ। So there is nothing much to say. त्यो हाम्रो नयाँ गीत आउँदैछ। हामीले सोजहरू पनि अब सकेसम्म स्ट्यान्डर्डली हामीले मेन्टेनहरू गर्दैछ। कुनै पनि नजिक भएको सोमा आउनु होला। अब जस्तै रिसेन्टली हामी बजाउँदैछौँ सर्टेन भेन्युजहरूमा, ओपन कन्सर्ट्सहरू हुँदैछ, नयाँ गीत आउँदैछ। इफ तपाईँलाई ब्यान्डसँग कुनै पनि कुरा सोध्न या गर्नु मन लाग्छ भने you can directly write on our social media, जस्तै Cobweb Facebook or Instagram, or you can email cobwebnepal@gmail। तपाईँले डाइरेक्टली रिप्लाई पाउनुहुन्छ। सो कबवेबको त्यही हो, मर्चहरू आउँदैछ, सबै सपोर्ट माया गरिदिनु। लाइक अलवेज, 27 वर्ष भयो ब्यान्ड, 57 पुगोस्। त्यही हो। नमस्ते, thank you for everything.
Well, Fantastic.
Thank you, Dai.
It's been an honor, Dai.
It's
This has been a long time for me to call you on this show and hear the great stories.
Finally भयो है।
Finally भयो. Finally
Thank you so much, you, all the team who is here working hard behind cameras and studio. Thank you for everyone.
Thank you. That's it for another Rock Show with ASM. Next time फेरि हामी एउटा स्पेसल गेस्ट, एउटा स्पेसल स्टोरी र एउटा स्पेसल जर्नीको बारेमा कुरा गर्नेवाला छौँ। For today, it was Mr. Nilesh Joshi. Next time, who knows? Till then, The Rock Show with ASM.
Cheers.
See you.